आफूसँग जे छ त्यसको व्यवस्थापन सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। हामी जे छैन त्यो प्राप्त गर्न चाहन्छौँ, तर जे छ त्यसलाई राम्रो बनाउन चाहँदैनौँ। भएको चिजलाई बेवास्ता गर्छौँ। सबैभन्दा ठुलो समस्या यही नै हो। मसँग जे छ, जे छको अर्थ सम्पत्ति मात्रै होइन। सम्पत्ति छ, त्यसको पनि व्यवस्थापन गर्नुपर्छ। सामानहरू छन्, वस्तुहरू छन्, त्यसको व्यवस्थापन गर्नुपर्छ। किनभने सुख व्यवस्थापनबाट मात्रै आउँछ। जे मिलेको छ त्यो अत्यन्तै प्रिय लाग्छ। जहाँ मिलेन, लयबद्धता छैन, क्रमबद्धता छैन, त्यहाँ कुनै प्रकारको रमाइलो अथवा त्यसबाट आउन सक्ने सन्तुष्टि, सुख आउँदैन। वस्तु भएर मात्रै हुँदैन, सामान भएर मात्रै हुँदैन, मिल्नुपर्छ। बाजा छ भन्दैमा हुन्छ र? बाजा बजाएर मात्रै कहाँ हुन्छ र? बाजा मिलाएर बजाउन जान्नु पर्यो नि, आवाज निकालेर मात्रै त हुँदैन। बाजा जसले मिलाएर बजाउन जान्यो, सिकेको छ ताल, रस आउँछ, सुन्दा सुन्दै आनन्द लाग्छ। तर यदि ताल छैन, सुर छैन, बजाएको मात्रै छ, त्यसबाट कुनै प्रकारको सङ्गीतको रस आउँदैन। यो जीवन, पुरै जीवन बाजा जस्तै हो, यसलाई मिलाउनु पर्छ। यो जीवनको ताल मिल्नै पर्छ, होइन भने त्यही बेसुरा हुन्छ। बाजा मात्रै भएर हुँदैन, त्यस्तै जस्तो वस्तु मात्रै भएर भएन, वस्तुको ताल मिलेको हुनुपर्छ, लयबद्धता चाहिन्छ, क्रमबद्धता चाहिन्छ, मिलाउनुपर्छ। हामीले यो मिलाउन नसक्नु नै सबैभन्दा ठुलो हाम्रो कमजोरी हो। मसँग परिवार छ, तर परिवारलाई मिलाउन सकेका छैन। जसले जे गर्नुपर्ने त्यो स्थिति छैन। एउटा एकातिर लागेको छ, अर्को अर्कोतिर लागेको छ, कसैको कुरा कसैले सुन्दैन। परिवार भएर पनि रमाइलो हुँदैन, त्यो मजा आउँदैन। तर लयबद्धता छ, जसले जे गर्नुपर्ने त्यही गरिरहेको छ, सबैले आआफ्नो काम गरिरहेका छन्, व्यवस्थित छ भने त्यही परिवारबाट कति खुसी आउँछ, कति सुख आउँछ। मिलाउन जान्नु पर्दो रहेछ। त्यसै गरी मेरो मन छ, मन भएर मात्रै हुँदैन, विचार छ, विचार भएर मात्रै हुँदैन, विचार पनि मिलेको हुनुपर्छ, क्रमबद्धता हुनुपर्छ। विचारमा पनि लयबद्धता हुन्छ। विचार छरपष्ट भयो, अनियन्त्रित भयो, विचार नियन्त्रणमा छैन, यही विचारले दुःख दिन्छ। यसैले डिप्रेसनसम्म पनि लिएर जान्छ। यही विचारलाई व्यवस्थित गराएको छ, मिलाएको छ भने यही अत्यन्तै सुखदायी हुन्छ, यही विचार कल्याणदायी हुन्छ। त्यसकारण मिलाउनु कसले त, कसले पर्छ त? अब मेरो विचार कसले मिलाउने त? मैले मिलाउने हो नि, अरूले मिलाउने हो र? अरूले मेरो मन मिलाएर मिल्दैन, मैले मिलाउनु पर्छ। मेरो परिवार मिलाउने जिम्मेवारी कसको? मेरो हो, मैले मिलाउनु पर्छ। मेरो धन सम्पत्ति मिलाउने जिम्मा कसको? मेरो हो, मैले मिलाउनु पर्छ। मेरा वस्तुहरू मिलाउने जिम्मा कसको? मेरो हो, मैले मिलाउनु पर्छ। जे मसँग छ त्यसको व्यवस्थापन मैले गर्नुपर्छ, अरूले गर्ने होइन। अरूले राम्रो गरिदेला र म सुख पाउला भनेर भन्यो भने हामी कहिल्यै जीवनमा सुख पाउँदैनौँ। सुख पाउनको लागि आफैले गर्नुपर्छ। मलाई समस्या छ, मलाई रोग लागेको छ, औषधि मैले खानुपर्छ नि, अरूले खाएर निको हुन्छ र? मेहनत पनि मैले गर्नुपर्छ, श्रम गर्नुपर्छ। जे गर्दाखेरि मलाई फाइदा हुन्छ त्यो काम मैले गर्नुपर्छ। अरूले गरिदिएर म सुखी हुन्न, मेरो बिमारी निको हुँदैन, म सन्तुष्ट हुन्न। आफूसँग भएको वस्तुलाई मिलाउनु नै सुखको आधार हो, नभएको खोज्नु मात्रै होइन। हामी आफूसँग जे छैन त्यो कुरा प्राप्त गर्न मरिहत्ते गर्छौँ, तर आफूसँग जे छ त्यसलाई पुरै बेवास्ता गर्छौँ। भएको कुरामाथि हाम्रो दृष्टि नै छैन, ध्यान नै छैन। मसँग भएको सामान पनि सामान हो त्यस्तो लाग्छ। मसँग भएको केही मलाई मन पर्दैन। मसँग श्रीमान छ मलाई पटक्कै मन पर्दैन। मसँग श्रीमती छ पटक्कै मन पर्दैन। जुन दिन हुँदैन नि त्यो दिन अनि थाहा हुन्छ, त्यतिखेर पीडा थाहा हुन्छ। भएको बेलामा बेवास्ता गर्छौँ, टोकसो गर्छौँ, दुःख दिन्छौँ, कस्तो होला है हामी। भएको चिजलाई सम्मान गर्न जानेनौँ। मसँग श्रीमान छ, श्रीमती छ, छोराछोरी छन्, बाबुआमा छन्, साथीभाइ छन्, इष्टमित्र छन्, परिवार छन्। आज छन्, भोलि नहुन सक्छन्। जुन दिन हुँदैन त्यो बेलामा पश्चाताप हुन्छ। मैले जे गर्न सकेँ त्यति किन गरिनँ होला है भने जस्तो लाग्छ। तर होउन्जेलसम्म केही मतलब छैन। उनीहरूलाई नै दुःख दिया छ। हाम्रो बानी छ नि, जुन थालमा खायो त्यही थालमा पुवाल पार्ने। जो नजिक छ उसैलाई दुःख दिन्छौँ, जो मेरो हितैषी हो उसैलाई दुःख दिन्छौँ, जसले मलाई अप्ठ्यारो परेको बेलामा मद्दत गर्छ उसैलाई पीडा दिन्छौँ। कस्तो नजानेको होला। यसैले गर्दा हामी दुखी छौँ। आफूसँग भएको चिजलाई सम्मान गर्नुपर्छ। सुखको एउटै आधार हो। आज मेरो मन बिग्रिएको छ, मेरो मन तनावमा छ, समस्यामा छ, अरूले गरेर होइन, मैले गरेर हो, नमिलाएर हो के? जेमा पनि गल्ती देख्ने, कमजोरी मात्रै देख्ने, भएको चिजलाई अपमान मात्रै गर्ने, दुःख मात्रै दिने, अरूलाई दुःख दिएर के हुन्छ र? अरूलाई सुख दियो भने सुख आउँछ, अरूलाई दुःख दिए दुःख आउँछ। मैले पुरै परिवारलाई मैले चाहिँ दुःख दिने, अपमान गर्ने, अनि परिवारले मलाई सम्मान गरोस्, सुख दियोस् भनेर कहाँ पाइन्छ र? म जस्तो दिन्छु अरूबाट पनि त्यही आउँछ। मिलाउनुपर्छ, आफ्नो व्यवस्थापन आफूले गर्नुपर्छ। नभएको कुरा खोज्नु ठिक छ, जे मसँग छैन त्यो पनि होस्, त्यस्तो चाहना राख्नु राम्रो हो, तर त्योभन्दा पनि राम्रो चाहिँ आफूसँग जे छ त्यसलाई सम्मान गर्नु, आदर गर्नु, प्रयोग गर्नु सबभन्दा राम्रो। हामीसँग नभएर कोही कमजोर छैन, हामी सबैसँग छ, तर भएको चिजलाई बेवास्ता गऱ्यौँ, यही नै कमजोरी हो। कुनै मानिस आफूसँग नभएर दुखी छैन, भएको चिजलाई सम्हाल्न नजानेर मात्रै दुखी छ। कमी कसैसँग छैन, यो जगत भरिपूर्ण छ, पूर्ण छ। हामी यो नभनौँ कि मसँग यो सामान छैन, यो वस्तु छैन, सम्पत्ति छैन, त्यसकारण म कमजोर भएँ, दुखी भएँ, नभनौँ। जे आफूसँग छ त्यसलाई प्रयोग गर्न नजानेको कारणले चाहिँ दुखी छौँ, नभएको कारणले होइन। भएको चिजलाई आदर सम्मान गर्न नजानेको कारणले दुखी छौँ। भएकोलाई सम्मान गरौँ। मसँग बुद्धि छ नि, प्रयोग गरौँ न, छ नि। अरूले पनि त यही बुद्धि प्रयोग गरेर खाएका हुन्, यही बुद्धि प्रयोग गरेर सम्पन्न भएका हुन्। मसँग पनि बुद्धि छ, मसँग विचार छ, मसँग मन छ, मसँग भावना छ, मसँग तन्दुरुस्त शरीर छ। के छैन मसँग? सबै कुरा छ, तर आफूसँग भएकोलाई मैले मतलबै गरिनँ। जे छैन त्यता ध्यान दिएँ। आफूसँग भएको बुद्धिमत्तालाई प्रयोग गरिनँ, आफूसँग भएको शारीरिक शक्तिलाई मैले प्रयोग गरिनँ, आफूसँग भएको भावनात्मक शक्तिलाई प्रयोग गरिनँ, मतलबै गरिनँ आफूसँग जे छ त्यसलाई। अनि के गर्नु? उल्टो अपमान चाहिँ गरेँ। मेरो शरीरलाई मैले कति अपमान गरेको छु। जे गर्दा शरीर दुखी हुन्छ त्यही गर्छु, जे गर्दा मन दुखी हुन्छ त्यही गर्छु। चिन्ता गरेर मन सुखी हुन्छ र त्यही चिन्ता गरेर बस्छु। तनाव लिएर मन सुखी हुन्छ र हुँदैन, त्यही लिएर बस्छु। जे जे गर्दा मन दुखी हुन्छ त्यही गर्छु। चिन्ता तनाव कसरी आउँछ? असन्तुष्टिबाट आउँछ। जेमा पनि असन्तोष मात्रै गर्ने, असन्तुष्टि मात्रै गर्ने। यसले गर्या नि भएन, यसले गर्या नि भएन, यो पनि मलाई मन पर्दैन, ऊ पनि मन पर्दैन। आफै मन पर्छ र मन पराउनु पर्छ अनि परिहाल्छ नि। त्यत्तिकै मन परेर को आउँछ र? आफू आफ्नो मनलाई छाडा छोडेर हुन्छ र? मनलाई सम्हाल्नुपर्छ नि मैले। किन मन पर्दैन मलाई? मेरो वस्तु मन नपरेर अर्को मन परेर हुन्छ र? मेरो घरको मान्छे मलाई मन पर्दैन, पराई मन पराएर हुन्छ र?
आफ्नै घरको मान्छे मन पराउनु पर्छ नि, मेरो जिम्मेवारी हो नि, मैले लगाउनु पर्छ मेरो मनलाई काम। के गरौँ, हामी त यस्तै छौँ, जे गर्न हुँदैन त्यो गर्छौँ। मनलाई अनि अतृप्ति असन्तुष्टि मात्रै, यो पनि भएन त्यो पनि भएन, यो राम्रो छैन ऊ राम्रो छैन, यो मानिस खराब ऊ खराब, यस्ता नचाहिने नचाहिने कुराहरू मनमा लिएर आएर आफ्नो मनलाई तनावमा लिएर जान्छौँ, अशान्त बनाउँछौँ आफ्नो मनलाई। अनि हे भगवान मलाई शान्ति देऊ भन्छौँ। अब कसरी भगवानले शान्ति दिने? आफू अशान्त गराउने अनि शान्ति दिएर हुन्छ र? आफू आगोमा पानी हाल्ने अनि हे भगवान आगो बाल्देऊ न भनेर हुन्छ? पानी हाल्न बन्द गर न, बल्न सक्छ। यस्तै हो, आफू बिगार्दै जाने अनि भगवान बनाइदेऊ। कसरी बनाउँछ भगवानले? सम्हाल्नुपर्छ आफैले, आफ्नो कुरा आफैले मिलाउनुपर्छ, अरूले मिलाउने होइन। मेरो परिवार व्यवस्थित गर्ने जिम्मा मेरो, मेरो मन व्यवस्थित गर्ने जिम्मा मेरो, मेरो शरीरको व्यवस्थापन गर्ने जिम्मा मेरो। अब जे पनि बिगार्ने मात्रै आफूलाई त अपमानै गरेछ। यहाँ त अरूलाई अपमान गर्नुभन्दा पनि ठुलो काम आफूलाई अपमान गरेछ, आफूलाई दुःख दिएको छ। जे खाँदाखेरि पेट बिग्रिन्छ त्यही खान्छौँ, जे गर्दाखेरि मेरो शरीर बिग्रिन्छ त्यही गर्छौँ। बिहान योग गर, ध्यान गर, प्राणायाम गर, हामीलाई त्यो मतलबै छैन। किन गर्नु? यो त धर्म कर्म बुढेसकाल लागेपछि गरौँला। अब योग प्राणायाम ध्यान पनि काहीँ धर्म कर्म हो र? यो धर्म कर्मसँग के मतलब हो र? यो त शरीरको स्वास्थ्यसँग पो मतलब राख्छ त। मैले ध्यान गरेँ मन शान्त हुन्छ, आनन्द आउँछ। योग गरेँ शरीरबाट आनन्द आउँछ। प्राणायाम गरेँ नस नसबाट, नस नाडीहरूबाट आनन्द आउन सुरु गर्छ। यो त आफ्नो आनन्दको लागि हो, आफ्नो सुखको लागि हो, आफ्नो स्वास्थ्यको लागि हो नि। यहाँ कहाँ धर्म कर्मको कुरा रहेर? यो मरेपछिको लागि गर्ने होइन, अहिलेको लागि हो नि। तर हामी गर्दैनौँ, हामीलाई मतलब छैन। यो पनि गर्ने हो र? अहिले उमेर छ, यो बेलामा पनि कहीँ योग गर्न जाने हो, प्राणायाम ध्यान गर्न जाने हो, बुढेसकाल लागेपछि गरौँला। के गर्नु? नबुझेपछि के लाग्छ? हामीले नबुझेको हो। कुनै पनि व्यक्तिको शारीरिक मानसिक दुईटै समस्या, मैले भन्छु शरीरको मात्रै होइन, मनमा चिन्ता तनाव इत्यादि छ, मानसिक समस्या छ या शरीरको समस्या छ, योग ध्यान प्राणायाम गरौँ, सबै ठिक हुन्छ, सबै राम्रो हुन्छ। र कति भनेको सबैले भनिराखेका छन्, थाहा छ नि, थाहा छ, तर गर्दैनौँ। अब के गर्नु? थाहा पाएर मात्रै हुँदैन, ज्ञान मात्रै भएर हुँदैन, ज्ञान प्रयोगमा आउनुपर्छ। गर्यो भने ठिक हुन्छ, तर हामी गर्दैनौँ। अनि हामीलाई के लाग्छ, बिहानै कसरी उठ्ने नि, बिहान उठ्न कस्तो निन्द्रा, मिठो निन्द्रा लागेको हुन्छ, अनि बिहानै उठेर को योग गर्न जान्छ? ठिक छ नि त, बिहानै कसले उठ्नु भनेको छ? जतिखेर उठ्नुहुन्छ त्यतिखेर गरे हुन्छ नि। भनाइ छ नि, जब जागा तब सबेरा। जतिखेर म बिउजेँ त्यतिखेरै बिहानी हो, गरे हुन्छ। कोही 7 बजे उठ्छ, 7 बजेपछि योग सुरु गर्नुहोस्। 8 बजे उठ्नुहुन्छ, 8 बजेपछि योग सुरु गर्नुहोस्। बिहान 5 बजे गर्न कसले भनेर? जतिखेर बिउज्यो त्यतिखेर सुरु गरे हुन्छ, तर गर्नु चाहिँ पर्छ। मेरो मन हो, मेरो मनलाई मिलाउने जिम्मा मेरो अरूले मिलाएर हुँदैन। मेरो शरीर हो, यसलाई मिलाउने जिम्मा मेरो अरूले मिलाएर हुँदैन। अरूले योग गरेर मेरो शरीर स्वस्थ हुँदैन, मैले नै योग गर्नुपर्छ, अनि मात्रै स्वस्थ हुन्छ। मेरो मन शान्त बनाउन मैले ध्यान गर्नुपर्छ। मेरो मनलाई प्रफुल्ल खुसी बनाउन मैले ध्यानको अभ्यास गर्नुपर्छ। अरूले ध्यान गरेर मेरो मन खुसी हुँदैन। अरूले राम्रो काम गरेर मेरो प्रतिष्ठा बढ्दैन। मैले राम्रो काम गर्नुपर्छ अनि प्रतिष्ठा बढ्छ। अरूको परिवार राम्रो भएर, अरूले आफ्नो परिवारलाई राम्रो बनाएर म खुसी हुन्न। मेरो परिवार राम्रो बन्दैन। मेरो परिवार राम्रो मैले बनाउनुपर्छ। मेरो घर व्यवस्थित मैले बनाउनुपर्छ। मेरो कोठाको सामान मिलाउन अरू आउँदैनन्, मैले आफैले मिलाउनुपर्छ। मेरो जिम्मेवारी हो नि मेरो कोठा मिलाउने, आफूले मिलाउने। आफूसँग जे छ त्यसको व्यवस्थापन, त्यसलाई मिलाउने, राम्रो बनाउने। र यो राम्रो बनाउनु नै धर्म हो।
जसले राम्रो बनायो त्यही धार्मिक व्यक्ति, जसले सब छरपष्ट पार्यो त्यही अधार्मिक व्यक्ति। मेरो नजरमा भन्नुहुन्छ भने धर्म यति नै हो, जसले आफ्नो शरीरलाई स्वस्थ बनाउने काम गर्यो, मनलाई स्वस्थ बनाउने काम गर्यो, आफ्नो परिवारलाई स्वस्थ बनाउने काम गर्यो, आफ्नो समाजलाई स्वस्थ बनाउने काम गर्यो, आफ्नो राष्ट्रलाई स्वस्थ बनाउने काम गर्यो, पुरै मानवतालाई स्वस्थ बनाउने काम गर्यो, त्यही व्यक्ति धार्मिक व्यक्ति हो। त्यसकारण धर्म अन्त नखोजौँ, आफ्नो व्यवहारमा खोजौँ। धर्म मेरो व्यवहारमा हुन्छ। मैले अरूप्रति कस्तो व्यवहार गरेको छु, आफूप्रति कस्तो व्यवहार गरेको छु, त्यसैको आधारमा धर्म या अधर्म छुट्टिन्छ। बिहान अलिकति पाठ पूजा गर्दैमा मैले धर्म गरेँ, मेरो जिम्मेवारी पुरा भयो, यो नसोचौँ। धर्म दिनभरि हुन्छ, 24 घन्टा हुन्छ। 24 घन्टा मैले सकारात्मक चिन्तन गरिरहेको छु, सकारात्मक सोच छ, सकारात्मक कर्म छ, आफै धर्म भयो। आफूलाई सच्याउनुको विकल्पै छैन, छँदै छैन। अरू सचिएर म सुखी कुनै पनि हालतमा हुन्न, मै सचिनुपर्छ म सुखी हुनको लागि, मै राम्रो बन्नुपर्छ। र राम्रो बनाउँछ कसले? मैले बनाउनुपर्छ। अरूले बनाउला र राम्रो होला यो आश नगरौँ। मेरो श्रीमती सुध्रेला अनि म सुखी पाउला, श्रीमान सुध्रेला अनि सुखी पाउला, छोराछोरी सुध्रेलान् अनि म सुख पाउला, यो आश गऱ्यौँ भने हामी जीवनभरि कहिल्यै पनि सुख पाउँदैनौँ। किनभने अर्को व्यक्ति सुध्रियो भने पनि म सुखी हुन्न, मै सुध्रिनुपर्छ सुखी हुनको लागि। हामी सारा जगतलाई सुधार्न चाहन्छौँ तर आफू सुध्रिन चाहँदैनौँ। सबभन्दा ठुलो समस्या यही हो। आफूलाई सुधारौँ, आफूलाई राम्रो बनाऊ र मलाई राम्रो मैले बनाउनुपर्छ। मेरो मन बिग्रियो भने मेरो मनलाई राम्रो बनाउने मेरै जिम्मेवारी हो, मैले बनाउनुपर्छ। अरूले मेरो मन राम्रो कुनै पनि हालतमा बनाउन सक्दैन, मैले नै बनाउनुपर्छ। प्रयास मैले गर्नुपर्छ हो। अरूले तरिका सिकाउन सक्छन्, विधि सिकाउन सक्छन्, बाबु यो यो काम गर न, तिम्रो मन शुद्ध हुन्छ, राम्रो हुन्छ, तिमी प्रेमल हुन्छौ, सिकाउन सक्छ अरूले, तर गर्नु आफैले पर्छ। अब आफू केही नगर्ने अनि अरूले अनि म बिग्रिएँ भनेर हुन्छ र? आफैले सपार्नुपर्छ। जे पनि बिग्रिएको छ आफूले सपार्ने, किनभने बिगारेको पनि मैले हो। यो म जन्मिँदैखेरि डिप्रेसनमा थिएँ कि क्या, जन्मदै तनाव लिएर आएको हो र, जन्मदै मैले रोग लिएर आएको हो र, पछि मेरो कमाइ हो नि, सबै मैले कमाएको हो। रोग, बिमारी, तनाव, डिप्रेसन सारा कमाउने मैले हो। मैले कमाएको हो भने हटाउन पनि मैले सक्छु। मैले नराम्रो बनाएँ भने राम्रो बनाउने जिम्मेवारी मेरो हो, अरूले राम्रो बनाउँदैनन्। आफैले आफूलाई सपार्नुपर्छ है, नत्र कुनै उपाय छैन। भगवान नै आए पनि हामीलाई सुधार्न सक्दैन। मैले यदि सुधार्न चाहिनँ भने, म आफूलाई मैले राम्रो बनाउन चाहिनँ भने कसैले हामीलाई राम्रो बनाउन सक्दैनन्, आफैले बनाउनुपर्छ। अत्यन्तै सुन्दर विधि छ आफूलाई बनाउने, बडो सजिलो छ। मनलाई प्रफुल्ल खुसी बनाउने, अरू केही गर्नु पर्दैन, अरूलाई सम्मान गरे पुग्छ। यति गरौँ, माया प्रेम गर्न सकिएन ल भइहाल्यो छोडिदेऊ, सम्मान गर्न त सकिन्छ नि। आफ्नो शरीरलाई सम्मान, आफ्नो मनलाई सम्मान, आफ्ना भावनाहरूलाई सम्मान, त्यसै गरी अरूलाई सम्मान, अरूको भावनाको सम्मान, अरूको कर्मको सम्मान, जो मेरो अगाडि छ उसलाई सम्मान। फेरि हामी त जो सम्मान भन्दाखेरि पनि उल्टो काम गर्छौँ, जो आफ्नो वरिपरि छ त्यसलाई चाहिँ दुःख दिन्छौँ, जो टाढा छ त्यसलाई चाहिँ अनि माया दर्शाउँछौँ, प्रेम गर्न सुरु गर्छौँ। घरकै परिवार पनि नजिक हुन्जेलसम्म मतलब गर्दैनौँ, व्यवस्था गर्छौँ। अनि घर छोडेर टाढा गयो भने दिनका दिन फोन गरिरहेको छ, के गरिरहेको छ, लौ न म तँलाई कति माया गर्छु, तँ नभएर छटपटिया छु। बाहिर गयो भने, घरमा हुनु भने के को छटपटी, तेरो त मुखै हेर्न मन लाग्दैन मलाई, जा अन्त। घरमा हुन्जेलसम्म मतलबै छैन, अनि टाढा गएपछि भटभटिन थाल्ने, कस्तो अचम्म छ। जो नजिक छ उसलाई प्रेम गर्नुपर्छ, टाढा भएकोलाई होइन। अहिले हामी यहाँ छौँ, यही हाम्रो परिवार हो, यही सम्मान, यही आदर, यही प्रेम। घर गएँ, घर मेरो परिवार, त्यही आदर, त्यही सम्मान, त्यही प्रेम। जो आफ्नो अगाडि छ उसलाई सम्मान गर्ने, आदर गर्ने, प्रेम गर्ने, यो सुखको मूल आधार हो। यसबाट सुखै सुख आउँछ, आनन्दै आनन्द आउँछ, तृप्त हुन्छ मन, सन्तुष्टि आउँछ भित्रबाट। आजसम्म कसैलाई सम्मान गरेर कुनै व्यक्ति अपमानित हुनु परेको छैन। सम्मान गरेर बेखुसी हुने व्यक्ति आजसम्म त्यस्तो घटना घटेकै छैन। अरूलाई सम्मान गर्दा त अत्यन्तै आनन्द आउँछ, अरूलाई आदर गर्दा, प्रेम गर्दा आनन्द आउँछ। अझ साँचो कुरा भन्ने हो भने अरूलाई प्रेम गर्दाखेरि अत्यन्तै आनन्द आउँछ, तर जसले आफूलाई प्रेम गर्यो उसले त आनन्द होइन महाआनन्द पाउँछ। आफूलाई प्रेम गर्नुभन्दा ठुलो यो जगतमा अरू केही रहन्छ। जुन व्यक्तिमा अब जस्तो भनौँ अरूलाई सम्मान गर्दाखेरि आनन्द आउँछ, तर त्योभन्दा पनि ठुलो आनन्द आत्मसम्मानमा आउँछ। जुन व्यक्तिमा आत्मसम्मान छ त्यो व्यक्ति कहिल्यै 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 दुखी हुँदैन। आत्मसम्मान, आफूलाई सम्मान अनि अरूलाई सम्मान। सारा जगतलाई सम्मान नगरिकन फेरि अरूलाई सम्मान नगरिकन आत्मसम्मान कहिल्यै बन्दैन। आफूलाई सम्मान गर्नको लागि अरूलाई सम्मान गर्नै पर्छ। जुन व्यक्तिले अरूलाई माया गर्न जानेको छैन उसले आफूलाई माया गर्न सक्दैन। अरूलाई माया गर्ने व्यक्तिले मात्रै आफूलाई पनि माया गर्न सक्छ। त्यसकारण जे वरिपरि छ उनीहरूलाई सम्मान गर्ने, उनीहरूलाई माया गर्ने, सहयोग गर्ने, सेवा गर्ने, यसबाट आफूप्रति आत्मसम्मान बन्छ अनि आफैप्रति प्रेम बन्छ। सुख, शान्ति, प्रसन्नता मनमा पसेछ, थाहै नपाई आफैसँग माया बसेछ। पहिलो काम के हो? सुख, शान्ति, प्रसन्नता यो मनमा कतिखेर पस्छ? जब हामी अरूलाई सम्मान गर्छौँ। अरूलाई सम्मान गर्यौँ, अरूलाई प्रेम गर्यौँ, अनि सुख, शान्ति, प्रसन्नता मनमा पसेको अनुभव हुन्छ। र मन जब प्रफुल्ल हुन्छ आफैसँग माया लाग्छ, आफैप्रति प्रेम जाग्छ, मैलाई म सम्मान, आदर, प्रेम गर्न थाल्छु। त्यसकारण व्यवस्थापन सबैभन्दा ठुलो व्यवस्थापन, सामानहरूको पनि व्यवस्थापनको कला जसले जान्यो त्यसले बढीभन्दा बढी फाइदा लिन सक्छ। पढाइन्छ नि त म्यानेजमेन्ट, बाहिर कलेज स्कुलहरूमा पढाइन्छ। जति वस्तु त उही हो, हामीसँग फरक केही पनि छैन। त्यही वस्तुको व्यवस्थापनबाट मानिसले कति फाइदा ल्याएछन्, जसले व्यवस्थापनको कला जाने। त्यही चिजको व्यवस्थापन गर्न जानेन भने अनि फेरि घाटा पनि खाएका छन्। उही त हो नि। अब जस्तो भनौँ न, एउटा कार्यालयको व्यवस्थापकले के गर्छ? कार्यालयमा भएको मानिसहरूलाई कसरी काम लगाउने, त्यसलाई म्यानेजर भन्छन् नि, काम लगाउने। त्यसै गरी परिवार पनि त एउटा कार्यालय जस्तै हो, परिवारलाई पनि काम लगाउन जान्नु पर्यो नि। बढीभन्दा बढी सदुपयोग कसरी गर्ने यो कला सिक्नुपर्छ, व्यवस्थापनको कला। जसरी बाहिरी वस्तुहरूको व्यवस्थापनको कला सिकिन्छ, त्यसै गरी आफ्नो मनको व्यवस्थापनको कला पनि सिक्नुपर्छ। आफ्नो मनलाई पनि व्यवस्थापन गर्ने, आफ्ना विचारलाई पनि व्यवस्थापन गर्ने, आफ्नो वाणीलाई, बोलीलाई पनि व्यवस्थापन गर्ने। जहाँसुकै जथाभावी नबोल्ने, बोल्न हुँदैन। मेरो बोली मेरो नियन्त्रणमा हुनुपर्छ, व्यवस्थित हुनुपर्छ, मिलेको हुनुपर्छ, लयबद्ध हुनुपर्छ। बोलेपछि रस आओस्, आनन्द आओस्। यदि मैले बोलेर पनि आनन्द आउँदैन भने के अर्थ भयो बोलेर? र सबैभन्दा पहिला आफूले बोल्दा आफैलाई मजा आउनुपर्छ, आफैलाई आनन्द आउनुपर्छ। मलाई मजा आयो भने सारा जगतलाई मजा आउँछ। म जे गर्छु लयबद्ध होस्, मिठास झरोस्, आनन्द झरोस्, त्यतातिर ध्यान दिनुपर्छ। व्यवस्थापनको कला नै सबैभन्दा ठुलो कला। र जे छ त्यसको व्यवस्थापन। व्यवस्थापन भन्ने बित्तिकै हामी नयाँ चिज खोज्न जान्छौँ, त्यस्तो होइन। आफूसँग जे छ त्यसलाई व्यवस्थित गर्ने, आफूसँग जे छैन त्यसको लागि पुरुषार्थ गर्ने, आफूसँग जे छ त्यसलाई सम्मान गर्ने, प्रेम गर्ने। यति मात्रै कला हामीले सिक्यौँ, बस जीवन सुन्दर बन्छ। त्यसैले आज जीवन जे जस्तो छ अरू कसैलाई दोष नदेऊ कि मेरो जीवन यदि नराम्रो छ भने अरूको कारणले छ। न भाग्यले हामीलाई तनावमा लिएर गएको हो, न परिवारले लिएर गएको हो, न समाजले लिएर गएको हो, कसैले पनि हामीलाई तनावमा लिएर गएको होइन। लगेको हो भने मेरो व्यवहारले लगेको, मेरो सोचले लिएर गएको, मेरो आफ्नै कर्मले लिएर गएको। मैले मलाई मिलाउन जानिनँ, त्यसकारण यो स्थिति भयो। अब आजैबाट मिलाउन सुरु गरौँ, आफ्नो मनलाई मिलाउन सुरु गरौँ, सब राम्रो हुन्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।